अहिले चाहिँ म काठमाडौँमा आज बिहानै हिँडेको। म बिहान हिँड्दाखेरि त्यति सुट चाहिँ गर्नु पाएन घरमा, मलाई किनकि हतार थियो, स्कुटरको सर्भिसिङ गर्नु थियो अलिअलि। अनि त्यसपछि म बिहानै लगभग 8 बजीतिर घरबाट हिँडेर अनि ग्यारेजमा गएर स्कुटर सर्भिसिङ गरेँ। त्यसपछि हिँड्यो केटा, अनि अलि माथि गएर इन्ट्रो सुट गर्नु पर्ला भनेर सोचेको। अब हेटौँडाबाट आउँदा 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 भीमफेदी आइसक्यो, ठाउँै भेटेन। त्यस भएर यो ठाउँमा चाहिँ म जसरी भने पनि सुट गर्छु भनेर यताउता हेरेको, राम्रो ठाउँ भेटेँ त्यहाँ। त्यस भएर त्यहीँ मैले इन्ट्रो सुट गरेको छ। तर त्यसमा आवाज चाहिँ अलि राम्रोसित आएको छैन, त्यो चेक गर्नु होला है त।
हेलो गाइज, हामी चाहिँ काठमाडौँमा जान लागेको आज होइन। मेरो चाहिँ आज काम छ काठमाडौँमा, त्यस भएर जान लागेको। तर आज बब्बाल गर्नुपर्छ है। बाटोमा दामी दामी सिन चाहिँ म सिनेमेटिक सर्टमा देखाउँछु तपाईँहरूलाई, चिन्ता नगर्नु होला। अहिले पनि हामी छौँ भीमफेदीमा। भीमफेदी चाहिँ यस्तो दामी छ नि, यहाँबाट तपाईँहरूले देखिरहनु भएको होला।
आज काठमाडौँ त जाने हो, तर अलिकति टाइम चाहिँ खतरा होला जस्तो छ। आकाश एकदम रिसाउला जस्तो छ, पानी पर्ला जस्तो छ। तर स्कुटरमा हो, अलि बिस्तारै जाने हो। आज चाहिँ रेकर्ड ब्रेक गरेर जाने हो। आज 7 या 8 घन्टा लाग्छ होला मलाई जानलाई है, किनभने स्कुटर अलिकति स्लोली स्लोली हिँडिरहेछ। हेरौँ कस्तो हुन्छ। आज पुगे मात्रै हुन्छ है आज मलाई, जसरी भने नि। मैले भनेकै थिएँ म एक्लै जान्छु भनेर योपालि त मान्दै मानेनस्, अब के गर्नु त। अनि अहिले आएर घरबाट हिँडेको 3 घन्टा भइसक्यो। यसले गरेर मेरो दिमाग खराब गरिदियो। खालि म पनि जान्छु, अब लास्ट त हो नि, अब लास्ट जान्छु, पहिला मैले पुऱ्याएको होइन भन्दै थियो। यसले गरेर हो 3 घन्टा गइसक्यो मेरो। तर बिस्तारै बिस्तारै जानुको मजा छुट्टै छ, सिन हेर्दै जानु पाएको छ। यहाँसम्म आउनुलाई मलाई 3.5 घन्टा लागिसक्यो। भर्खर देउरालीको ओह्रालो तल झर्दैछु। आज त खै 8-9 घन्टै लाग्छ कि क्या हो यार यस्तै पाराले त। हामीले लेभल 1 पार गर्छौँ। लेभल 1 चाहिँ हाम्रो भीमफेदीदेखि देउराली डाँडा थियो, अब लेभल 2 छ यो कुलेखानीदेखि। लेभल 2 चाहिँ खतरा छ है। हामी तलको बाटो जाँदैनौँ, माथिको बाटो बेस्ट छ। अहिले एउटा अङ्कल भेटेको छ होइन, उहाँ पनि स्कुटरमा छ, लगभग मेरो जस्तै हालत छ, दुईजना सेम सेम हालत भइरहेछ अहिले। जे होस्, मैले त यस्तै सोचेर आएको थियो, त्यस भएर यो वर्सको लागि म चाहिँ प्रिपेयर थियो, त्यस भएर मैले चाहिँ रमाइलो गर्न सकिरहेछ। अब बिस्तारै चढिन्छ, अङ्कल हिँडिसक्यो, म पनि अब हिँडिन्छ। कुलेखानी आएर एउटा फोटो खिचेन भने के मजा आयो त यार। हेटौँडाबाट हिँड्दाखेरि कुलेखानीसम्म आइपुग्दाखेरि लगभग 3.5 घन्टा लागिसकेको थियो। त्यसपछि हामी एकैछिन कुलेखानीमा फोटोसोटो खिचेर त्यहाँबाट हिँड्यो। त्यहाँबाट चाहिँ नन स्टप हिँड्यो। त्यसपछि चाहिँ कहीँ मैले सुट गरेँ। त्यसपछि एकैतालमा आयो हुमाने। हुमानेमा चाहिँ हामी कुलेखानीबाट 1.5 घन्टामा आइपुगेको थियौँ। अहिलेको ताजा अपडेट चाहिँ के छ भने 5 घन्टामा हुमाने अफरोड भएर होला ढाड एकदम दुखेको छ। हुमानेबाट डाइरेक्ट हामी नरोकिकन काठमाडौँ आयो। काठमाडौँमा पनि मैले खासै सुट गरेन, एकदम थाकिरहेको थियो, यताउता केही गर्ने मुडै आएन। मैले एउटा टाइम ल्याप्स चाहिँ बनाएको छ, टाइम ल्याप्स बनाएर नि मैले एन्ड गरिदिएँ।